धन्यवाद। ल भोलि भोलि भोलि।
हामी गएको जिम्मेवारी छैन तपाईँको कारणले धराने जनतालाई बजेट ल्याउन दिनुहुन्न भनेदेखि हामी गएको हुँदैन। कस्तो बोल्न नपाइने, जाँदा उता पनि बोल्न पाइँदैन।
प्रवक्ता हुनुहुन्छ नगरपालिकाको, प्रवक्ता जस्तो त प्रवक्ता हुनुहुन्छ नगरपालिका प्रवक्ता हुनुहुन्छ, उहाँहरूलाई
होइन, तपाईँहरू नि मैले भने नि फेरि पनि भन्दैछु, हामी नगरसभाको तयारीमा छौँ, नगरसभाको तयारी गर्ने बैठकमा बसिरहेछौँ। थप तपाईँ हाम्रा समस्याहरू एक महिना ग्याप भएकोले गर्दा थुप्रै आएका छन्, त्यो उठ्दा मैले नकारात्मक रूपमा लिएको पनि छुइनँ, त्यो हुँदा पनि होइन। तर बैठकको यति लामो एपिसोड अगाडि बढी यति लामो समय चाहिँ यता गइसक्यो कि नगर कार्यपालिकाको बैठकमा विविध विषय के अरे विविध मतलब शून्य समय अथवा विविध उमा चाहिँ नि छलफल गर्ने विषय चाहिँ गर्नुहुन्छ।
यो मिटिङ गर्नुभयो तपाईँहरू
तपाईँ कराइराख्नुहोस् विवेकजी, पहिले पनि कराइराख्नुहुन्थ्यो, अहिले पनि कराइराखिरहेछ, तपाईँ पनि कराइराख्नुहुन्थ्यो त अब के गर्ने भन्नु न।
हिजो तपाईँ पनि कराउनु हुन्थ्यो नि, हो त। कराउनेलाई चुप गर्नुलाई त उत्तर तपाईँले
सुन्नु न, मैले भने म अलिकति भन्छु हाम्रो 15 नम्बरको वडाध्यक्षज्यूलाई है, 15 नम्बरको वडाध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो बजेट सीमा निर्धारण समितिको बैठकमा।
उत्तर दिनु परेन।
तीर्थ सरले। अनि एकछिन मजाक पनि भयो, तर यो वर्ष हुँदैन पेमेन्ट, अर्को वर्ष हुन्छ अध्यक्षज्यू भनेपछि मैले ओके सर धन्यवाद भनेर म त्यहाँबाट फर्केँ। त्यहाँबाट फर्किँदै गर्दाखेरि किरण सरलाई भयो, टेन्डर लाग्छ, हुन्छ, म जानुपर्छ पर्दैन भनेर। त्यस पछाडि के हो भन्नाले पटक पटक हामी 6 चोटिमा हामीले यो अवस्थामा वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूले बुझ्नुपर्छ, यो हामीले बजेट ल्याउँदै गर्दाखेरि सबैलाई बजेट चाहिएको थियो। यो 6 चोटि मात्रै होइन, धेरै ठाउँमा बसेर 12-13 चोटि हामी बसेर 15 अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आदरणीय दाई हाम्रो कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ, प्रमुख अधिकृतज्यू हुनुहुन्छ, शाखा महाशाखाको कर्मचारीज्यूहरू हुनुहुन्छ। यो घम्सा घम्सी परेर वास्तवमा हुन्छ नि यो बनेको बजेट हो। म जानकारी गराउन चाहन्छु, यो जानकारी गराउँछु। कतिचोटि त आर्टको विषयमा, खोलाको विषयमा विवाद पनि भयो। यो वास्तवमा 15 अध्यक्षज्यू दुई तिनचोटि फर्किनु भयो, म हाँसेरै कार्यवाहक मेयरज्यू हाँसेरै तार्नुभयो। हाम्रो सावित्री मेम लास्ट आवरमा अलिकति रिसाउनु भयो, झन्डै झन्डै रुनु पनि झन्डै आँखाबाट चाहिँ आँसु झरेन, झन्डै रुयो। त्यस्तो सम्भव भयो। तीन डङ्गे खोलाको विषयमा र सभागृहको टेन्डर किन भएन, बजेट परेको थियो, लालीपप मात्रै दिने देखाउने भन्ने सम्भव पनि भयो। यो त्यतिकै बजेट चान्चुने मेयर साहबले मात्रै होइन, यो हाम्रो सबैको जिम्मेवारी छ, त्यो मनन गर्नुपर्छ। सबैलाई बजेट चाहिएको छ, तर के मानेमा हो भन्नाले त्यो भन्दै गर्दाखेरि म 18को मात्रै अहिले कुरा गर्छु, यो बजेटको सवालमा कुरा गर्दाखेरि मैले भन्नै पर्छ, यो मेयर कार्यवाहक मेयरज्यूको मात्रै हुन्छ नि जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो। हामी हुन्छ नि बजेट तथा निर्धारण समितिको बैठक पटक पटक बसेको मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा के हो भन्नाले त्यति बेला निस्किँदै गर्दाखेरि तपाईँलाई मैले सोध्दै गर्दाखेरि टेन्डर आउनु भइसक्यो भनेर धन्यवाद पनि दिएँ यहीँ मुनि तपाईँलाई, त्यो सम्झनुहोस्। म सानो मान्छे भए पनि मेरो दिमाग अलिक कडै छ हुन्छ नि, त्यो भएको नाताले सुरज सरले हेक्कै राख्नुपर्छ। मैले त के भन्नाले मेयर साहबलाई मैले फोन गरेँ, न त हामी हुन्छ नि सबै वडावासी आउँथ्यौँ र इतिहासमा नभएको धरानमा को कसको पुत्ला जड्थ्यो त्यो त्यति बेला हुन्थ्यो। हाम्रो तीर्थ सरले भन्नुभयो अध्यक्षज्यू त्यसो नगर्नुहोस्, मलाई समय गर्नुहोस्, म हुन्छ हामी गर्छौँ भनेर मैले भनेँ। तर त्यति साह्रो पनि तपाईँ एउटा शाखा प्रमुख भएको कारणले एउटा मेरो व्यक्तिगत केही छैन, तपाईँ र मेरो क्लासमेट हो, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ। त्यो भएको नाताले तपाईँले राख्नुपर्छ त्यो कुरा, किनभने वडा अध्यक्षलाई कति तनाव हुन्छ, कति हुन्छ, जस्तै तपाईँलाई पनि तनाव हुन्छ, तर हामीलाई त डेलिगेसन आएको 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 टेन्डर आउनु भइसक्यो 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 भन्दा छैन। कहिले हुने हो, 80 सालमा हुने हो कि 82 सालमा हुने हो कि होइन, गएको उयोमा हुने कि 84 आउनु आँटो 90 सालमा हुने हो कि, त्यो त हेक्का राख्नु पऱ्यो नि तपाईँले।
दिँदै गर्दा, जवाब दिँदै गर्दाखेरि ल अनुगमन आउनुभयो, म त्यहीँ कार्यकक्षमा छु, तपाईँ बोल्नु भएन, त्यसमा दुःख मन छैन, तर कमसेकम क्वेसनको एन्सर त दिनु पऱ्यो नि। आज एउटा बोल्ने भोलि अर्को बोल्ने त्यस्तो पनि हुन्छ। त्यो भएको नाताले म सुरज सरसँग मेरो कुनै ऊ छैन, म त्यति बोल्दिनँ पनि, सुरज सर पनि त्यति बोल्नुहुन्न। तर जुन बोलेको कुरा, जुन भनेको कुरा, त्यसको चाहिँ एउटा हुन्छ नि, बोलेपछि एउटा बोल्नुहोस्, दुईवटा नबोल्नुहोस् भन्नु म चाहन्छु। धन्यवाद।
के भयो भनेको यो मेयर साहब? सडक बोर्डको चाहिँ के भन्छ तपाईँको मेयर
स्थगित स्थगित हुन्छ, के हुन्छ, के हुन्छ, स्थगित हुन्छ, के हुन्छ, स्थगित हुन्छ।
मेयर साहबको बोलीमा चाहिँ गैर जिम्मेवारी कसलाई भन्नुभएको? नगरसभा नहुनुको गैर जिम्मेवारी को हो? हामी हो। के बोल्नु भएको?
तपाईँले यसो गर्नु ल, हामी विविधको बारेमा विविध विषयमा छलफल गर्छौँ।
सडक बोर्डको भन्नु न तपाईँले।
हरेक कार्यपालिकाको बैठकको अन्तिम चरणमा हामी विविधमा छलफल गर्थ्यौँ, गर्छौँ, गर्नेछौँ।
विविध यो 82-83को सवाल छ नि त।
तपाईँको त्यो सवालको जवाब पनि कार्यपालिका बैठकले अन्तिममा त्यसको जवाब दिएर उठ्नुपर्छ।
कुरा त उता फर्केर नआएको
तर तपाईँले अहिले जे गरिराख्नु भएको छ कार्यपालिका बैठकको जुन उयोलाई अब यो ठिक हो कि बेठिक हो अब समीक्षा गरौँ होइन। तपाईँहरू विविधकै विषयवस्तु उठाइराख्नुहुन्छ, नगरसभा गरेन गरेन भनेर नारा पनि लगाइराख्नुहुन्छ, अनि विविधको विषयवस्तुलाई बैठकको एजेन्डा पूर्व उठाएर चाहिँ नि बैठक अवरुद्ध हुने स्थिति बनाइराख्नु भएको छ।
कुरा गर्नु सडक बोर्डको
तपाईँहरूको स्वभाव
गैर जिम्मेवारी भन्नुभयो,
त्यति भनिदिनु न तपाईँले के भयो सडक बोर्डको?
होइन। तपाईँहरू नि मैले भने नि फेरि पनि भन्दैछु, हामी नगरसभाको तयारीमा छौँ, नगरसभाको तयारी गर्ने बैठकमा बसिरहेछौँ। थप थप हाम्रा समस्याहरू एक महिना ग्याप भएकोले गर्दा थुप्रै आएका छन्। त्यो उठ्दा मैले नकारात्मक रूपमा लिएको पनि छुइनँ, त्यो हुँदा पनि होइन। तर बैठकको यति लामो एपिसोड अगाडि बढी यति लामो समय चाहिँ यता गइसक्यो कि नगर कार्यपालिकाको बैठकमा विविध विषय के अरे विविध मतलब शून्य समय अथवा विविध उमा चाहिँ नि छलफल गर्ने विषय चाहिँ गर्नुहुन्छ।
यो विविध तपाईँले भनेको मेयर साहब
तपाईँ कराइराख्नुहोस् विवेकजी, पहिले पनि कराइराख्नुहुन्थ्यो, अहिले पनि कराइराखिरहेछ, तपाईँ पनि कराइराख्नुहुन्थ्यो त, अब के गर्ने भन्नु न।
हिजो तपाईँ पनि कराउनु हुन्थ्यो नि, हो त कराउनेलाई चुप लगाउनुलाई त उत्तर तपाईँले
सुन्नु न, मैले भने म अलिकति भन्छु हाम्रो 15 नम्बरको वडाध्यक्षज्यूलाई, 15 नम्बरको वडाध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो बजेट सीमा निर्धारण समितिको बैठकमा
उत्तर दिनु परेन।
नगरी नगरौँ भने धम्की कसलाई भयो? अर्को कुरो होइन, म नियम म प्रमुख प्रश्न राख्छु।
अब यो सुन्नु न, उहाँलाई होइन प्रश्न हामीले दिने हो उत्तर
होइन, समितिले गरेको निर्णय कार्यान्वयन गर्नु तपाईँ हाम्रो आवश्यकता नबोलाउनु, तर परिचालन गर्दै नगरे नगरौँ, यो गैर जिम्मेवार भनेर कसलाई भन्नु? बरु 11 गते तपाईँकै पार्टी अध्यक्षले अहिले आफैले भन्नुभयो गैर जिम्मेवारी भन्नु।
होइन, स्थगित गरौँ भनेको, स्थगित गरौँ भनेको, स्थगित चाहिँ गरौँ न, स्थगित गरौँ न त।
हामी हिजो पनि थियौँ, आज पनि थियौँ।
ल
बरु 11 गते नगर कार्यक्रम प्रमुखकै पार्टीका अध्यक्षले काङ्ग्रेस एमाले गर्दा बजेर आएर फैसला गर्नुभएको।
म यो उठेको विषयको अलिकति जवाब दिन्छु, उठेको विषयवस्तुमा अलिक जवाब दिन्छु।
हामी अवसर छैन, होइन, अवसर छैन, हामी गैर जिम्मेवारी छैनौँ, जिम्मेवार छौँ, जनता आएका हौँ। भित्र भोलि भित्र जिम्मेवार छौँ हामी।
म तपाईँलाई भन्दै जान्छु, एकछिन बस्नुहोस् न।
चेयरम्यानसँग हामीलाई गुमरामा राख्ने, संघीयबाट सबै गर्ने, गुमरामा राख्नु भएन हामीलाई।
के गर्नु, जे के विषयमा गुमाएर राख्यो भन्नुहोस् त।
अनि अहिले के गर्नु? नगर परिषद नगरे नगरौँ, गैर जिम्मेवारी बोल्नु पाइँदैन भन्नुभएको।
तपाईँ यसरी के गरेको बोलिराख्नुहुन्छ त? तपाईँ एक्लै बोलिराख्नुहुन्छ?
अनि के बोल्नुभएको? कसलाई भन्नुभएको?
एजेन्डामा प्रवेश नगरी नगर कार्यपालिका बैठक स्थगित गरौँ त।
अनि परिषद नगरौँ, गैर जिम्मेवार तपाईँहरू भन्छ, कसलाई भन्नुभएको?
तपाईँले किन भएन प्रश्न गर्नुहुन्छ? नगरसभाको तयारीको बैठक बस्दा कराउनुहुन्छ, यो कसको दोष?
होइन, तपाईँले हामीलाई भन्नु नि त, गैर जिम्मेवारी भन्नु नि त।
अब तपाईँले अहिले बोलेका विषयवस्तु उत्तर अहिले धेरै मैले प्रश्न चाहिँ गरिनँ, ठिक छ, तपाईँले राख्नुभएको।
बोल्न पाइन्छ पाइँदैन, बोलेन हो नै हो।
धन्यवाद। भोलि भोलि भोलि
हामी गैर जिम्मेवारी छैनौँ तपाईँको कारणले धराने जनतालाई बजेट ल्याउन दिनुहुन्न भनेदेखि हामी गएर हुँदैन। कस्तो बोल्न नपाइने, चारचोटि उता पनि बोल्न पाइँदैन।
प्रवक्ता हुनुहुन्छ नगरपालिकाको, प्रवक्तालाई सोध्नु त। प्रवक्ता हुनुहुन्छ नगरपालिका प्रवक्ता हुनुहुन्छ, उहाँहरूलाई
म केही भन्दिनँ।
मङ्गलबार बिहान
आज छुट्टीको दिनमा पनि हामी 7 बजीदेखि आएर कफी खाएर यहाँ आएको छौँ।
होइन, कार्यपालिका शाखा भन्नुहोस् न, उहाँले स्थगित गर्नुभएको छ। आज धरानको प्रमुखज्यूले त्यो भएको नाताले उहाँलाई सोद्धा हुन्छ। धन्यवाद।
7:30 बजी मङ्गलबार तल्लो सेरा पुलमा आउने। त्यो सेरा पुलदेखि माथिबाट तपाईँ हामी त्यो पानबारीमा तपाईँको सेरा खोलाले मचाएको विध्वंसबारे तपाईँ हामी हेर्ने, त्यहीँ बसेर बोल्ने। वातावरण शाखा प्रमुखलाई पनि म भन्छु, यही मङ्गलबार त्यो तपाईँको खोला तपाईँको ठेक्का किन लाउने, खोलाको मालमुट्टी किन निकाल्ने, तपाईँको खोलाले कति क्षति पुर्याएको छ, धरान उपनगरपालिकालाई आर्थिकमा कति तपाईँको घाटा परेको छ भन्ने विषय त्यहीँ बसेर तमाम तपाईँको छलफल गर्ने, चिया नास्ता त्यहीँ खाने, बुझ्नुभयो नि?
कहिले कहिले के हुँदैछ?
त्यहीँ बसेर 7:30 बजी है सबैजना आउने।
आजको यो कार्यपालिका बैठक त्यसरी स्थगित भयो, जुन तरिकाले नसोचेको तरिकाले भयो, विगत अहिले के फरक पाउनुभयो?
हजुर, मैले विगत अहिले भन्दाखेरि तपाईँको मैले के बुझेँ भने अहिले म किन बोलिनँ भने बजेट समिति बसेरै बजेट बनाएको भन्ने खाले कुरा बुझ्यो। त्यसमा तपाईँको अब चुनावी बजेट भन्ने खाले कुरा उहाँले गर्नुभयो, के भयो त्यो चाहिँ म यसमा तपाईँको अनभिज्ञ छु। चुनावी बजेटमा धेरै अगाडि सुनिए पनि यसरी चाहिँ बन्दैछ भने होइन, अब बजेट समिति बसेरै बजेट बनाएको भन्ने खाले कुरा चाहिँ आएको छ।
यसरी एक्कासी स्थगित गर्नुभयो।
उफ्रेको कुर्सी त त्यहीँ छ त अहिले पनि। अनि विधि चाहिँ आफूले कार्यान्वयन गराउनुपर्छ कि पर्दैन? विधि चाहिँ आफूले लानुपर्छ कि पर्दैन? अनि चाहिँ यता कार्यपालिका सदस्यहरूलाई चाहिँ तपाईँहरूको जिम्मेवारीले कारणले मैले बजेट बनाउन सकिनँ जस्तो कुराले गैर जिम्मेवारीका रूपले आफूले एन्सर दिएर फर्काएर उठेर हिँड्न मिल्छ? प्रश्न उठ्दैन। हामीले 82-83को समीक्षा कहाँ गर्न पायौँ? 82-83को हामीले समीक्षा गर्नुपर्छ पर्दैन? हामीले बनाएका बजेटमा हाम्रा अवरोधहरू के के आए, त्यसबाट प्रक्षेपण गरेर अर्को प्रक्षेपणमा हामीले के जाने भनेर समीक्षा गर्नुपर्छ पर्दैन? भनेपछि समीक्षा गर्न आफू तयार पनि नहुने, भोलिको बजेट कसरी जाने भन्ने तयारी पनि नहुने, अनि डाइरेक्ट यहाँ त स्रोत निर्धारणले सिलिङ तयार पारेर लिएर आउनु भएको छ। उहाँले जे जे भन्नु त्यही ताली पिट्न हामी सक्दैनौँ, किनभने प्रक्षेपण घाटा बजेट बनाइदिएर भोलि जुन हामीले एलजी भन्छ, एलजीको आधारमा बसेर हामीले गरेका नीति विधिमा पास गरेकामा बसेर बजेट नबनाइकन हामी जाँदाखेरि भोलि धराने जनताले पाउने के त? धराने जनताको माथि हेमर हो फेरि नि घाटा बजेट भनेको उहाँहरूमाथि हेमर हो फेरि। अनि त्यसलाई चाहिँ हामीले सरासरी जान मिल्दैन। मलाई पटक पटक सुधार्नुभन्दा नि उहाँ आफू नसुध्रिने, अनि उहाँहरूले नसुधारेको कुरा चाहिँ हामीले उहाँहरूलाई जवाफदेहिता बन्न पनि नसक्ने त। जवाफदेही त बन्न सक्नु पऱ्यो नि त। हामी उठेर सदनमा बोल्नै नपाइने। मैले चारचोटि हात उठाएको हो, देख्नुभएको
तपाईँको विषयवस्तु के थियो?
विषयवस्तु नै बजेटको विषयमा
आपत्ति केमा थप्नु पर्ने थियो या के थियो?
थियो होला। त्यहाँ हेरेर छलफल गरेर उहाँ जवाफदेहिता भए पो यहाँ यो थियो भनेर भन्नु, जवाफदेहिता हुनु न नभएपछि के थियो भनेर त सर
अब उहाँले यहाँबाट प्रश्न बुझ्नु होला नि त।
बुझ्नु होला, उहाँले आफूले बुझिसक्नु भएको छ। जवाफदेहिता हुन नसकेर उठेर हिँड्नु भएको हो नि त। त्यो त प्रश्न छ।
हुन्छ, हस्।